फेसबुक अकाउन्टलाई सुरक्षित कसरी राख्न सकिन्छ? साथीहरू, आजको यस भिडियोमा म तपाईलाई फेसबुक अकाउन्ट ह्याक हुनबाट जोगाउनको लागि कुन कुन सेटिङहरू गर्नुपर्ने हुन्छ त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरेर अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने मैले यो च्यानलमा यस्तै खालका फेसबुक सम्बन्धी टिप्सहरू हजुरहरूमा सेयर गरिरहेको हुन्छु। सो हामीले फेसबुक अकाउन्ट सेफ राख्नको लागि कुन कुन सेटिङहरू गर्नुपर्ने हुन्छ त म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सो एट फर्स्ट त तपाईँले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस् हैन। अब तपाईँ फेसबुकको ड्यासबोर्डमा आइसकेपछि तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर थ्री लाइन रहेको छ। अब यो थ्री लाइनमा चाहिने क्लिक गर्नुहोस् हैन। अब थ्री लाइनमा आइसकेपछि अलिकति तल गर्नुहोस् र सेटिङ एन्ड प्राइभेसी भनेको छ, तपाईँले यो सेटिङ एन्ड प्राइभेसीमा चाहिने क्लिक गर्नुहोस्। अब सेटिङ एन्ड प्राइभेसीमा आइसकेपछि तपाईँले टपमा देख्न सक्नुहुन्छ सेटिङ्स भनेको छ, सेटिङ्समा आउन सक्नुहुन्छ। नभए तपाईँले थ्री लाइनमा आएर यहाँनिर टपमा देख्न सक्नुहुन्छ यो सेटिङको आइकन रहेको छ, सेटिङको आइकनमा चाहिने क्लिक गर्नुहोस् र तपाईँको सेटिङ्स ओपन हुनेछ। अनि त्यसपछि तपाईँ अलि स्क्रल गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अडियन्स एन्ड भिसिबिलिटी छ होइन। यो अडियन्स एन्ड भिसिबिलिटीको तलतिर देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ who people find and contact you भनेको छ, यसमा चाहिने जानुहोस्। अब यसमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि अलिकति माथि गर्छु होइन, यहाँनिर देख्न सक्नुहुन्छ do you want search engine outside of Facebook to link to your profile भनेको छ। यो चाहिने यदि तपाईँकोमा टिक लागेको छ भने, यो अन छ भनेपछि तपाईँले यसलाई चाहिने अफ गर्नुहोस् होइन। यो तपाईँको उसमा अन हुन सक्छ, यसलाई चाहिने अफ गरिदिनु भयो भने तपाईँको फेसबुक अकाउन्ट एकदमै सेफ रहनेछ। यसरी तपाईँको फेसबुक अकाउन्ट ह्याक हुनबाट जोगिन्छ। सो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने कमेन्टमा नाइस लेख्नुहोस् र जानकारीको लागि साथीहरूमा सेयर गर्नुहोला। सो म चाहिने अब मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।